युक्रेनमा अस्ति भर्खरै एउटा घटना घट्यो, मैले यहाँहरूलाई भनिसकेको छु। 2014 जुन कु भयो युक्रेनमा, अमेरिकन षड्यन्त्रमा जो निर्वाचित राष्ट्रपतिलाई अवतस्थ गरियो, त्यो समयदेखि रुस विरुद्ध लड्ने अथवा त्यो क्षेत्रका रुसी भाषीहरूमाथि बर्बरतापूर्वक चाहिँ आम संहार गर्ने जो युक्रेनी अभियान चल्यो, त्यसको मुख्य किल्ला थियो अब्दिपिका। अब्दिपिका अस्ति चाहिँ ढल्यो, युक्रेनको हातबाट गयो र यसलाई पश्चिमाहरूले र युक्रेनी शासकहरूले निकै ठुलो पराजयको रूपमा व्याख्या गरिरहेका छन्। किनभने त्यो चाहिँ रुस झन्डै झन्डै मैले भने 2014देखि रुस विरोधी एउटा मजबुत किल्लाको रूपमा स्थापित गरिएको त्यो किल्ला थियो, ठाउँ थियो। र अझ 2022मा जो रुस र युक्रेनको बिचमा द्वन्द्व भयो, त्यो द्वन्द्वपछि अहिलेसम्म टिकेको किल्ला पनि अब्दिपिका थियो। त्यो किल्ला ढल्यो। त्यो किल्ला ढलिसकेपछि डोनबास क्षेत्रमा आक्रमण गर्ने जो युक्रेनी एउटा चाहिँ तपाईँको बाटो थियो, त्यो बाटो लगभग चाहिँ तपाईँको बन्द भयो। अब कुनै उल्लेखनीय सामरिक बिन्दुहरू चाहिँ तपाईँको डोनबास क्षेत्रमा युक्रेनका बाँकी रहेनन्। अब त्यसपछि पश्चिमा जगत विक्षिप्त त छ नै र उनीहरू एकले अर्कोलाई आरोपित गर्ने कामहरू गरिरहेका छन् र यसको आक्रोश अहिले चाहिँ युक्रेनी शासकहरूमा देखा परिरहेको छ। हैन, जस्तो रुससँग उनले सकेनन्, युक्रेनी गुलामहरूको मालिकले रुससँग सकेन, हैन, ऊ आफै तपाईँको भागिरहेको छ त्यहाँबाट। युक्रेनीहरूले अहिले रिस त्यससँग बिल्कुलै सरोकार नभएका मात्रै होइन, त्यससँग राम्रो सम्बन्ध रहेका भन्छु म, राम्रो सम्बन्ध रहेका चीन, उत्तर कोरिया, इरान र इन्डियामाथि चाहिँ विष ओकल्न सुरु गरेको छ। र अहिले युक्रेनको एकजना सांसद अलेक्सेई गोन्चारेन्कोले एउटा भनाइ सार्वजनिक गरे। उनले के भने भन्छ भने अमेरिकाले आदेश दियो भने, हैन, किन उनीहरू अमेरिकाका गुलाम हुन्, उनले पोरै भनिसकेका छन् हामी नेटोको मिसनको निम्ति रुससँग लडिरहेका हौँ, त्यसकारणले हामीलाई पैसा र हतियार जति चाहिन्छ त्यो नेटोले दिनुपर्छ, किन यो युद्ध हाम्रो आफ्नो निम्ति गरेका होइनौँ। प्रष्टै रूपमा रक्षा मन्त्रीले चाहिँ तपाईँको केही महिना अगाडि, एक वर्ष पनि भएको छैन, बोलेका थिए। र अहिले अमेरिकाको आदेश भएको खण्डमा यो आरटीले 24 फरवरीका दिन दिएको समाचार हो, Ukraine ready to go to war with China if US asks. अमेरिकाले आदेश दियो भने युक्रेन चीनसँग लड्न तयार छ। यद्यपि उनले समाचारमा चीन भन्ने कुरा मात्रै छ, त्यो सांसद बोल्दाखेरि इरान र चाहिँ तपाईँको उत्तर कोरियाको पनि नाम लिएको छ। र उनीहरूले अब सायद मलाई लाग्छ यो अमेरिकाले भन्न लगाएको हो। र त्यो मान्छेले के भनेको छ, त्यो सांसदले भन्छ भने दाबी गरेको छ अमेरिका पछि संसारको सबैभन्दा लडाकु सक्षम आधुनिक सेना भनेको युक्रेनी सेना हो, त्यसकारणले चीनसँग लड्न चाहिँ यो पूर्ण रूपमा सक्षम छ भन्ने समेत उसले चाहिँ तपाईँको दाबी गरेको छ। र उसले के पनि भनेको छ भन्छ भने चाकरी गर्दै, अमेरिकाको हदैसम्मको दलाली गर्दै हामी जति अमेरिकाको निम्ति भरपर्दो छौँ त्यति उसका अरू सहयात्रीहरू छैनन्, हुन सक्ने स्थिति देखिन्न भनेर नाटोका देशका कतिपय सेनाहरू पनि अमेरिकाको निम्ति सहयोगी हुने छैनन्, जति हामी छौँ हामी त्यति वफादार छौँ भन्ने कुरा उसले चाहिँ तपाईँको बोल्यो। अनि चाहिँ यस्तै समाचार त्यसको एक दिन अगाडि किभ इन्डिपेन्डेन्ट युक्रेनको एउटा पत्रिकाले एउटा समाचार छापेको थियो र त्यसले चाहिँ चीन र इन्डिया विरुद्ध आगो ओकलेको छ। र उसले के भनेको छ भन्छ भने इन्डिया र चीनले रुसबाट जो तेल आयात बढाए, युक्रेनको लडाइँको मुख्य आधार त्यही बनिरहेको छ र रुस कमजोर हुनु नहुनुको मूल कारण चाहिँ चीन र इन्डिया हो भनेर चाहिँ एउटा चाहिँ विश्लेषण, एउटा तथ्याङ्क चाहिँ तपाईँको ल्याएको छ। Russian oil sales to China India single main driver of Ukraine invasion. Ukraine हमलाको जो चाहिँ मूल ड्राइभर, ड्राइभिङ गर्ने तत्त्व भनेको चीन र इन्डियाले आयात गर्ने रुसी तेल हो। उसको आँकडाले के भन्छ भने, उसको विश्लेषणले के भन्छ, कतिपय पश्चिमा देशहरूको रुस विरुद्ध नाकाबन्दी पूर्ण रूपमा टाइट गर्ने कुरामा देखा परिरहेको आनाकानी। उसले युरोपियनलाई पनि भनेको छ, किन युरोपियनले चोरी छिपी अहिले पनि रुसबाट चाहिँ थुप्रै चाहिँ कारोबार गरिरहेछन्, विशेष गरेर ऊर्जाको पनि हैन। किन भन्छ भने उनको केही चल्नेवाला छैन, रुससँग पूर्ण रूपमा बन्द गर्दा केही चल्नेवाला छैन। या त विभिन्न अरू प्राइभेट कम्पनीहरूलाई अगाडि सारेर अथवा चाहिँ इन्डियामा आएको रुसी तेललाई त्यहाँबाट रिफाइन गरेर सबै युरोपमा गइरहेछ हैन। अब उनीहरू पूर्ण रूपमा बन्द गर्ने हो भने तपाईँको 24 घन्टा पनि उनको देश चल्दैन, युरोपियनहरूको देश तपाईँको चल्दैन। त्यसप्रति पनि आक्रोश छ हैन, त्यो किभ इन्डिपेन्डेन्टको चाहिँ विश्लेषणमा आक्रोश छ। कतिपय पश्चिमा देशहरूद्वारा रुसमाथिको प्रतिबन्धलाई चाहिँ वारकी पारको चाहिँ बिन्दुमा लैजान देखाइरहेको आनाकानी ले र चीन र इन्डियाको यो खरिदले हैन, पछिल्लो कालमा यो खरिद जो बढ्यो यसले गर्दा उसको आँकडाले के भन्छ भने 2022मा, सन् 2021-22-21सम्म रुसले तेल बेचेर 110 अरब डलर चाहिँ तपाईँको आम्दानी गर्थ्यो भने युक्रेनमाथि हमला सुरु भएपछि 2023सम्ममा प्रत्येक वर्ष उसले त्यो आम्दानी 180 अरब डलर पुर्याएको छ। युद्ध सुरु नहुँदै उसको 110 अरब डलर थियो, युद्ध सुरु भइसकेपछि हुने आम्दानी 180 अरब डलर पुगेको छ। जबकि यो 2 वर्षको हमलामा हैन, युक्रेनमाथिको हमलामा रुसले 211 अरब डलर मात्रै खर्च गरेको छ। अर्थात् 2 वर्ष 22 र 23 जोड्ने हो भने 2 वर्षमा 180 अरबको डलरले 360 अरब डलर उसले आम्दानी गर्यो र त्यसमध्ये 2 वर्षमा 211 अरब डलर चाहिँ खर्च गर्यो भनेपछि युद्ध गरेर पनि रुस धेरै ठुलो नाफामा छ। यो किभ इन्डिपेन्डेन्टको तपाईँको व्याख्या हो। सायद यही चिजको रोष चाहिँ तपाईँको अहिले इन्डिया, चीन अथवा चाहिँ इरानसँग त अर्को केस हो हैन। इरानले हतियार दिइरहेको छ भन्ने उनको आरोप छ, उत्तर कोरियाले पनि मिसाइल दिइरहेको छ भन्ने उनको आरोप छ। यद्यपि दुवै देशले खण्डन गरेका छन् र त्यसलाई पश्चिमाहरूले, युक्रेनहरूले प्रमाणसहित पुष्टि गर्न सकेका पनि छैनन् अहिलेसम्म। अब यो चीनका विरुद्धमा युक्रेन, एउटा युक्रेनीहरू अहिले चर्चामा आएअनुसार बिस्तारै थाहा पाइँदैछ, युरोपमा सबैभन्दा अशिष्ट, बर्बर र चाहिँ बडो रुखा मानिसहरूमा गनिन्छन् युक्रेनीहरू। उनीमा बोल्नेमा शिष्टता पनि हुँदैन, व्यवहारमा पनि हुँदैन। कसैसँग राम्रो सम्बन्ध छ भने उसलाई उनीहरू तुरन्त गाली गर्न पनि छोड्दैनन्। जस्तो त्यही अमेरिकालाई केही पटक गरे, उनले भनेको जस्तो नपाउँदासम्म त्यही पोल्यान्ड उनको सबभन्दा ठुलो सहयोगी हो, तर पोल्यान्डको नै सबभन्दा बढी निन्दा उनीहरू गर्छन्, सबभन्दा बढी घृणा पनि पोल्यान्डकै गर्छन्, सबभन्दा बढी विरोध पनि उसकै गर्छन्। भनेपछि उनीहरूले अब चीनलाई, इन्डियालाई अथवा इरानलाई चाहिँ सद्भावपूर्ण व्यवहार गर्ने सम्भावनै हुँदैन। त्यो युक्रेनी चरित्र भयो। अब यो कुण्ठा जस्तो युक्रेन अहिले कहाँ गयो भन्छ भने युक्रेन अहिले कहाँ पुग्यो यो बयानले, जस्तो हामी चीनसँग, अमेरिकाको आदेश भयो भने हामी चीनसँग पनि लड्न तयार छौँ, यो चिजले के देखाइरहेछ भन्छ भने युक्रेनीहरू आफ्नो समग्र सिङ्गो देशलाई अब भाडामा दिन चाहिँ तयार छन्। अब यो बुझिन्छ, यसको भनाइले त्यो बुझिन्छ। उनीहरू कसैको निम्ति, जस्तो अमेरिकनहरूको निम्ति उनीहरू भाडामा दिन तयार छन् हैन। किन भन्छ भने जस्तो युरोपमा ठुलो विभाजन छ, युक्रेनलाई लिएर युरोपमा ठुलो विभाजन छ। जस्तो हङ्गेरी, स्लोभाकिया जस्ता देशहरूले पुरै युक्रेन सहायतामा भिटो लगाउँदै आएका छन् युभित्र। त्यति मात्रै होइन, अहिले युक्रेनी अनाज को निर्यातलाई लिएर युरोपभरि चाहिँ तपाईँको आन्दोलन छ, किसान आन्दोलन छ, यातायात ट्रक व्यवसायी, ट्र्याक्टर व्यवसायीको आन्दोलन छ र आन्दोलन यति चाहिँ विस्फोटक भइसकेको छ कि त्यसलाई अब थेग्न चाहिँ हम्मे हम्मे परिरहेको छ, हम्मे हम्मे परिरहेको छ। र अहिले त म अर्को भिडियोमा यहाँहरूलाई बताउँला, पुटिनको पक्षमा जिन्दाबादका नाराहरू सुरु भए पोल्यान्डमै र चेक गणराज्यका प्रधानमन्त्रीदेखि लिएर युरोपका धेरै मिडिया, धेरै दलका मानिसहरूले युरोपको सम्पूर्ण किसान आन्दोलन रुसले भट्काइरहेको र त्यहाँभित्र रुसी एजेन्टहरू खेलिरहेको सम्बन्धका कुराहरू बोलिरहेका छन्। यसको मतलब हो अब आन्दोलन उनको काबुभन्दा बाहिर जाँदैछ, युरोपियनहरूको काबुभन्दा बाहिर जाँदैछ। स्थिति यस्तो छ। यो अवस्थामा अब युक्रेनीहरू कहाँ पुगे त भन्छ भने अब न मर्न सक्ने न चाहिँ बाँच्ने सम्भावना छ, न मर्ने चाहिँ तपाईँको इच्छा छ न बाँच्ने चाहिँ सम्भावना। यो ठाउँमा अमेरिकनहरूले पुर्याइदिए उसलाई हैन, न घरको न घाटको अवस्थामा पुगे। त्यसकारणले उनीहरूमा एउटा विक्षिप्तताजन्य कुण्ठा भन्छ नि, दिमागले सोच्नै नसकिरहेको, कामै गर्न नसकिरहेको अवस्थामा युक्रेनीहरू छन्। उनको आफ्नो चरित्रको कारणले, अर्काको निम्ति, अमेरिकाको निम्ति, नेटोको निम्ति उनले जो गद्दारी गरे, गद्दारी भन्छु देशप्रति जो गद्दारी गरे हैन, त्यसको दुष्परिणाम युक्रेनले आज भोग्दैछ, त्यहाँको निर्दोष मान्छेले भोग्दैछ, जसले सदाको निम्ति आफ्नो देश छोडेर गयो हैन। झन्डै झन्डै 2/3 जनसङ्ख्या देशबाट भन्दा बढी जनसङ्ख्या देशबाट निस्किसकेको छ। युक्रेनी चाहिँ मन्त्रीको कुरा सुन्ने हो भने त्यो मध्ये 1 करोड अब युक्रेनमा कहिल्यै पनि फर्किने सम्भावना छैन। त्यो यही युक्रेनको यो गुलाम कित्ताले बनाएको हो, अरू केही पनि होइन। रुससँग अमेरिकाको निम्ति रुससँग चाहिँ तपाईँको न्यु खोजेर देश चाहिँ स्वाहा बनायो। अब ऊ कहीँ पनि फर्कन अवस्थामा छैन, एउटा कुरा। अब उस कस्तो धरापमा पर्यो, जस्तो ऊ किन बोल्यो, यस्तो बोली किन आयो, म त्यहाँ जाँदैछु होइन। जस्तो अमेरिकाले आदेश दियो भने हामी चीनसँग लड्न तयार छौँ, यस्तो पागलपूर्ण बोली उसले किन बोल्दैछ, त्यो पनि अमेरिकाको आदेश भनेर त्यो शब्द प्रयोग गरेर उसले किन बोल्दैछ, व्यवस्था के हो होइन, म भन्दैछु। जस्तो उसलाई चाहिँ तपाईँको फसाइदिसकेपछि अहिले नेटोको कुनै पनि देश त्यसलाई नेटोको सदस्य बनाउन तयार छैन, अमेरिका समेत होइन। जस्तो अमेरिका समेत तयार छैन। इटलीको विदेश मन्त्रीले त अस्ति भर्खरै के भन्यो भन्छ भने पोल्यान्डलाई नेटोको सदस्यता दिने भनेको त्यो चाहिँ तपाईँको तेस्रो विश्वयुद्ध हो होइन, त्यो बर्बादीभन्दा केही पनि होइन। युक्रेन नेटोको निम्ति निकै खतरनाक चाहिँ देश हो भनेर उसले त्यही शब्द बोलेको छ, डेन्जरस भनेको छ, उसले खतरनाक देश हो भन्ने भनेको छ। इटली त्यो पोजिसनमा छ होइन। जस्तो अमेरिकाले के भन्छ भन्छ भने जबसम्म रुस र चाहिँ युक्रेनका बिचको युद्ध टुङ्गिँदैन त्यो दिनसम्म चाहिँ युक्रेनलाई नेटोको सदस्यता दिन सम्भव छैन। किन अमेरिकनहरू युक्रेनलाई नेटोमा ल्याएर युद्धको जोखिम मोल्दैनन्, उनले प्रयोग मात्रै गरेका हुन्। पागलहरूलाई, सन्काहरूलाई, दिमाग खुस्केकाहरूलाई उनले प्रयोग गर्ने हो, उनले प्रयोग गरे, तर तिनको हितको निम्ति युद्धको जोखिम अमेरिकनहरूले कुनै हालतमा मोल्दैनन्, त्यो पनि रुस जस्तो शक्तिसँग। युरोपियनहरूको पनि स्थिति त्यही छ, जर्मनीले त्यही भनिरहेछ, नेटोको सदस्यता अहिले सम्भव छैन। फ्रान्सले त प्रष्टै रूपमा भनेको छ कम्तीमा 10 वर्ष सम्भव छैन। त्यहाँभित्र मापदण्ड हुन्छन्, जस्तो रुससँगको सम्बन्ध त आफ्नो ठाउँमा छ, त्यो सदस्यता दिँदा के होला भन्ने कुरा, त्यो मात्र होइन, जस्तो त्यसका मापदण्ड प्रक्रिया सारा चिज हेर्दा फ्रान्सले के भन्छ, कम्तीमा 10 वर्ष सम्भव छैन। त्यसमा हङ्गेरी, चेकोस्लोभाकिया जस्ता देशहरूले त भेटो नै प्रयोग गर्दै आछन्, उनीहरू कुनै पनि हातमा त्यसमा सहमत हुँदैनन्। यो हालतमा युक्रेन छ, फस्यो गयो, न रुससँग वार्ता, न चाहिँ तपाईँको युद्ध जारी राख्न सक्ने अब आफ्नो हैसियत, न पश्चिमाहरूले नेटोको सदस्यता दिने प्रयास। उसलाई एउटा ठुलो तपाईँको धरापमा चाहिँ तपाईँको हालिदिएका छन् पश्चिमाहरूले। यसबाट विक्षिप्त छन् युक्रेनीहरू। अब मैले अब्दिप्काको पतनको कुरा गरेँ होइन, त्यो ठुलो चोट परेको छ। अब्दिप्का पतनपछि युक्रेनीहरूमाथि ठुलो चोट परेको छ। अब जस्तो अहिले चाहिँ युक्रेन मात्र होइन, यो साम्राज्यवादको मतियार भन्दा झन्नै झन्नै मलाई लाग्छ अब इजरायलीहरू त्यही बाटोमा लक्षित छन्। मैले त्यही बाटो नै भन्छु, इजरायलीहरूको नियति त्यही हो जो युक्रेनीहरूको भयो। किन भन्छ भने विश्वको भूराजनीतिमा धेरै परिवर्तन आएको छ अहिले होइन। हामी 2 वर्ष अगाडि हुन त यो विकास भित्र प्रक्रिया त भित्र धेरै अगाडि बढिसकेको रहेछ होइन, त्यो बाहिर देखिएन। तर 2 वर्ष अगाडि जे देखिन्थ्यो र 2 वर्ष पछाडि जे भयो, हामीले जे देखिरहेका छौँ नि होइन, जस्तो इजरायल र हमासको युद्धकै जो तस्बिर हामीले हेरौँ होइन, त्यो तस्बिर भनेको के त भन्छ भने हमासलाई अब निमिट्यान्न पार्न त छोडौँ, पराजित गर्न पनि अब इजरायललाई असम्भव भइसकेको छ, पुष्टि भइसक्यो, उसले स्वीकार पनि गरिसक्यो। र गाजाबाट ठाउँ ठाउँबाट उसले आफ्नो सेना निकालिरहेको छ टिक्न नसकेर होइन। लाल सागरमा हुतीसँग अमेरिकाले नसक्ने लगभग निश्चित छ होइन। अस्ति भर्खरै बाइडेन चाहिँ अमेरिकाको राष्ट्रपति बोले, भर्खरै बोले, 3-4 दिन पनि भएको छैन, हुथीमाथिको हाम्रो हमलाले कुनै पनि काम गर्न सकिरहेको छैन, कुनै पनि असर पुर्याउन सकिरहेको छैन होइन। किन भन्छ भने परिस्थिति उल्टिसकेको छ होइन। जस्तो रणनीतिदेखि लिएर युद्ध प्रवृत्तिसम्म अथवा युद्ध कौशल, लड्ने तौर तरिकाहरूसम्म जति पनि चिजहरू हुन्छन् नि, पश्चिमा शक्तिका विरोधी जति शक्ति थिए उनीहरू धेरै माथि गइसकेका छन्, धेरै सिकेका छन्।
र भित्रभित्र चाहिँ धेरै ठुलो तयारी गर्दै आएको थिए, जसलाई उनीहरूले बुझेनन् वा चाल पाएनन्। उनीहरूमा धङधङै थियो पश्चिमाहरूमा कि हामी निर्विकल्प छौँ, होइन, हामीलाई चुनौती दिने शक्ति संसारमा काहीँ पनि छैन। यही भ्रमले उनीहरूले रुसमाथि हात हाली युक्रेनलाई प्रयोग गरेर, यही भ्रमको कारणले इजरायललाई उक्सायो, ग्रेटर इजरायल भन्ने अमेरिकाले उक्सायो, अमेरिकनको उक्साहटमा इजरायल लाग्यो र अब चाहिँ कहाँ गयो भन्छ भने त्यही इजरायल मेटिने ठाउँ पुग्यो। इजरायल पनि कहाँ छ अहिले? अब जस्तो युक्रेनहरू जे भयो नि ठ्याक्कै त्यही ठाउँमा छ। युक्रेनहरू न रुससँग वार्ता, न युद्ध जित्ने, न नेटोको सदस्यता, न उनीहरूबाट नियमित अब सहयोग पाउने सम्भावना, घरको न घाटको भयो। अब इजरायलहरू कहाँ पुग्यो भन्छ भने अब दुई राज्यको समाधानमा जाने त्यसकै विरुद्धमा सधैँ काम गर्दै आएका, अब उनको त्यो मनोविज्ञानले त्यहाँ जानै दिँदैन, उनले हामी त्यो स्वीकार गर्नै सक्दैनौँ भनिरहेछन्। अब दुई राज्यको समाधानमा नजाने, फिलिस्तिनहरूको देश बन्न नदिने हो भने विश्वको जो भूराजनीतिमा परिवर्तन आयो यसले इजरायल मेटाउँछ। अब किन भन्छ भने इजरायलको मुख्य आड भनेको अमेरिका हो, अमेरिका नै थला पर्दैछ, उही आफू कसरी जोगिने भन्ने हालतमा छ अमेरिका, हुतीसँग सकिरहेको छैन, सिरिया र चाहिँ इराकका मिलिसियासँग सकिरहेको छैन, इजरायललाई अब कसरी बचाइदिने? इजरायल नराम्रो धरापमा फस्दैछ अब। र अब विश्वको भूराजनीति तपाईँको उल्टियो भने इजरायल समाप्त हुन बेर छैन। मैले यो किन भनेको भन्छ भने बिस्तारै बिस्तारै चीन जस्तो शान्त कूटनीति, शिष्ट कूटनीति बोकेको देश के भन्न आइपुग्यो आज, त्यसैले सङ्केत गर्छ अब इजरायलको नीति कतातिर जाँदैछ। अस्ति अन्तर्राष्ट्रिय चाहिँ तपाईँको न्यायालयमा, राष्ट्रसङ्घको जो न्यायालय छ त्यो न्यायालयमा चिनिया प्रतिनिधि के बोले, इजरायलका विरुद्ध, इजरायलको हमलाकारी नीतिका विरुद्धमा फिलिस्तिनहरूलाई सशस्त्र प्रतिरोध गर्ने अधिकार छ अथवा चाहिँ इजरायलका विरुद्ध हतियार उठाउने अधिकार छ, यतिसम्म बोल्न आइपुग्यो चीन। भनेपछि त्यो चाहिँ सामान्य मान्छेहरूको निम्ति अनौठो हो, होइन। अहिलेसम्म जो चीनलाई के भन्छ भने चीन किन बोल्यो त्यो भन्छ भने इजरायललाई अमेरिकाले के को निम्ति प्रयोग गरिरहेको छ र त्यसका पछाडि अमेरिकाका खेल के के छन् सबै कुरा उनले बुझेका छन्। रुसले पनि बुझेको छ, चीनले पनि बुझेको छ, इरानले पनि बुझेको छ। त्यो यो सबै रणनीति अब अहिले इजरायलको निम्ति काल हुनु पुग्यो अमेरिकाको उक्साहटमा लाग्दा, र त्यही नियति अहिले चाहिँ तपाईँको युक्रेनहरूले भोगिरहेका छन्। एउटा गुलामी स्कुलिङ, गुलामको स्कुलिङले मान्छेलाई कति बौला बनाउँछ भन्ने कुरा युक्रेनहरूको अभिव्यक्ति हो, जो चीनका विरुद्धमा यिनले गरे। जबकि चीन अहिलेसम्म मध्यस्थकर्ताको रूपमा प्रस्ताव अगाडि सारेको छ, होइन। एउटा चाहिँ व्यापारिक कारोबार बाहेक, व्यापारिक कारोबार त त्यो युक्रेनले योसँग नगर भनेर चाहिँ कसैले नगर्ने त होइन, तर चीनले कुनै हतियार दिएको प्रमाण कसैले दिन सकेका छैनन्। उसले इन्कार पनि गरेका छ, हामी तटस्थ छौँ युद्धमा, हामी यसमा चाहिँ युक्रेन वा रुसको पक्षमा सहयोगमा हामी उत्रनौँ। मलाई विश्वास छ चीनले रुसलाई कुनै पनि सहयोग गरेको छैन, कुनै पनि गरेको छैन, एउटा व्यापारिक कारोबार बाहेक। किन व्यापारिक कारोबार त स्वाभाविक छ। के भन्छ भने पश्चिमाहरूले प्रतिबन्ध भन्ने घेराबन्दी गर्दै गएका छन्, उसले विकल्प त खोज्ने भयो, होइन, न त त्यो आफै सिद्धिन्छ। पश्चिमा त जङ्गली हुन्, बर्बर हुन्, होइन, उनले चाहिँ चीनलाई सिद्ध्याउनुको निम्ति भोलि जे पनि गर्न सक्छन् उनीहरूले। अब त्यसको विकल्प के त? व्यापारको विकल्प के? त्यो विकल्प त उसले रुससँग खोल्न सक्छ, अफ्रिकासँग खोल्न सक्छ, ल्याटिन अमेरिकासँग खोल्न सक्छ। त्यही खोलेरै चीन टेकेको हो, यिनको प्रतिबन्धले काम नगरेको हो, रुस टेकेको कारण पनि त्यही हो। त अब मध्यस्थकर्ता बनेर मिलाउन हिँडिरहेको र उसले आफ्नो दूतलाई युक्रेन रुस दुवैसँग वार्ता गर्न पनि पठाइरहेको छ, होइन। त्यस्तो देशसँग त अमेरिकाको आदेश पाएपछि लड्छौँ भन्ने दरिद्रहरू, अब निचहरू, यिनी उँभो लाग्ने, यिनको संस्कार र चरित्रले युक्रेनीहरू उँभो लाग्ने मान्छे होइनन् भन्ने कुरा त्यसै पनि बुझिन्छ। अब चाहिँ तपाईँको जस्तो चीनका विरुद्धमा तपाईँको जो युक्रेनलाई बोल्न लगायो अमेरिकाले, मैले भन्छु अमेरिकालाई बोल्न लगाएको हो, यसका पछाडि युक्रेनलाई बोल्न लगाएको अथवा चाहिँ इजरायललाई उकासेको, हुतीलाई नियन्त्रण गर्ने नाममा तपाईँको गएको, यसका पछाडि चाहिँ तपाईँको उनको आक्रमणको जवाब होइन, बिल्कुल भ्रम हो यो। एक त अमेरिकन जङ्गलीहरू भनेका तपाईँको उनले व्याख्या गर्नु पर्दैन, अहिले पनि 750वटा सैनिक क्याम्प छन् संसारभरि, संसारभरिका लगभग 80 देशमा 750वटा सैनिक क्याम्पहरू छन्, 900 भन्दा बढी ठाउँमा उनको सेना उपस्थित छ विभिन्न बहानामा। यस्तो जङ्गली र बर्बर चाहिँ तपाईँको मान्छे हो अमेरिकी। र अब जस्तो लाल सागरमा पनि अहिले जहाँ कुतर्क गर्छन् नि उनीहरू, लाल सागरमा के अरे आवागमनलाई सुनिश्चित गर्नको निम्ति हुथीलाई कन्ट्रोल गर्न गएको भन्छन्। हुथीले कसैको आवागमन रोकेको छैन। उसले मात्रै के भनेको छ, आक्रमणकारी इजरायल होइन, फिलिस्तिनमाथि हमला गर्ने इजरायलसँग व्यापार गर्ने जहाजलाई रोक्ने मात्रै हाम्रो उद्देश्य हो, कसैको अरू कसैको पनि आगमन अवरुद्ध पार्ने हाम्रो योजना पनि होइन भनेको छ। उसले गरे पनि छैन। जो जो देशको सामान इजरायल जान्छ उसले त्यसमाथि आक्रमण गरेको छ, अथवा इजरायलबाट त्यो लालसागर भएर बाहिर जाने चाहिँ तपाईँको इजरायली सामानमाथि हमला गरेको छ, अरू कसैमाथि गरेको छैन। त यसका पछाडि अरू विभिन्न चाहिँ कारणहरू छन्। जस्तो चाहिँ एउटा जस्तो अमेरिकनहरूको मिसन उनले एउटा देखाउँछन् र भित्र अर्को काम गर्छन्। जस्तो युक्रेनहरू त्यही सिद्धे होइन, अमेरिकनहरूको मिसन नबुझेर युक्रेनहरू तपाईँको गए। र अब मध्यपूर्वमा पनि अमेरिकनहरूको धेरै चिज छ होइन। एउटा चिज जस्तो इजरायलीहरूको र अमेरिकनहरूको फरक फरक चिज छ। इजरायलीहरूको के छ भन्छ भने त्यो गाजापट्टिको पश्चिम जो मेडिटेरेनियन सागर छ, भूमध्य सागर छ, त्यो गाजापट्टिको जो कोस्ट हो, हजुर जो तट हो भूमध्य सागरको, त्यहाँ चाहिँ तपाईँको ग्यास र तेलको चाहिँ अथाह भण्डार छ, भण्डार पत्ता लागेको छ। त्यसलाई कब्जा गर्नको निम्ति यहुदीहरूले हमासलाई चाहिँ वर्षौँदेखि प्रलोभन, अरबौँ डलरको प्रलोभन दिँदै आएको थियो, हमासले मानेको थिएन। अहिले गाजालाई फिलिस्तिन विहीन बनाउनुपर्छ भन्ने होइन तपाईँको इजरायलीहरूको जो घोषणा छ नि, त्यसका पछाडिको एउटा आर्थिक कारण थियो, किन त्यहाँ फिलिस्तिन पुरै निकालिदिएर त्यो जम्मै तेलको जो भण्डार छ नि त्यो कब्जा गर्ने इजरायलको दाउ छ होइन। एउटा फिलिस्तिन राज्य कोल्याप्स गर्ने त छँदैछ होइन, त्यो पहिलेदेखिकै। अहिले पत्ता लागेको जो तेल र ग्यासको भण्डार हो त्यो कब्जा गर्ने। र अमेरिकनहरूको त्योभन्दा पनि अझ अगाडि अरू धेरै छन्। जस्तो उनीहरूले सभ्यताको लडाइँ भन्छ नि, उनको भित्री रणनीति होइन, त्यो चाहिँ इसाई बाहेकका सभ्यताहरूलाई समाप्तै पार्ने भन्ने उनको यो 90को दशकमा बनेको जो रणनीति हो, त्यो रणनीति अन्तर्गत लाल सागरमा अमेरिकाले सेना पठाएको कुरा अमेरिकाको सिआइएको भेटनले नै पूर्व उसले तपाईँको स्वीकार गरेका छन्। र अहिले चीनका विरुद्धमा जो चाहिँ माने युक्रेनलाई बोल्न लगायो, त्यसको चाहिँ चीनले कडा विरोध गरेको छ। जस्तो युक्रेनलाई प्रयोग गर्न लगाएको अथवा चाहिँ तपाईँको युक्रेनको युद्ध लम्ब्याइराखेको छ नि जो होइन, चीनले प्रश्न भनेको छ, त्यहीसँग जोडेर भनेको छ। राष्ट्रसङ्घमा चिनिया राजदूत बोले अस्ति 24 फरवरीका दिन, China lashes out at agent of trouble NATO, agent of trouble NATO. पूर्वमा नेटोको विस्तार, चाहे मध्यपूर्वमा अमेरिकन नीति होइन, जो युद्ध फैलाउने र भड्काउने जो रणनीति छ त्यो, र युक्रेनलाई जसरी उसले बल्झाइरहेको छ रुसका विरुद्धमा, यो दुवै अमेरिकी षड्यन्त्र पूर्वमा नेटो विस्तारको चाहिँ एउटा डिजाइनसँग सम्बन्धित छन्। अथवा यो दुईटा चिजलाई देखाएर रुसी चिनी खतराको एउटा तपाईँको न्यारेटिभ बनाउने, खडा गर्ने, त्यसपछि नेटोको विस्तार अझ जरुरी छ भनेर एसियामा नेटोलाई ल्याउने होइन, अमेरिकाको षड्यन्त्र त्यो हो। त्यो षड्यन्त्र अन्तर्गत ऊ युक्रेनमा खेलिरहेको छ र मध्यपूर्वमा खेलिरहेको छ। चीनले अस्ति चाहिँ राष्ट्रसङ्घको चाहिँ तपाईँको उसमा चाहिँ प्रष्ट रूपमा त्यही बोल्यो। चिनिया राजदूत तपाईँको के अरे चाहिँ प्रतिनिधि बोले, सबैले बुझेका छन् अमेरिकाको भित्रको नियत के हो भन्ने कुरा थाहा छ। मलाई के लाग्छ भन्छ भने जो जो यसका शिकार भए उनीहरू चाहिँ तपाईँको गए होइन, उसले डुबाइ नै छाड्छ। जस्तो पाकिस्तानको विषयमा मैले यहाँहरूलाई भनेको थिएँ, पाकिस्तान एउटा यस्तो चक्रव्यूहमा फस्यो, दुर्दशामा फस्यो कि अब इरानले निरन्तर हमला गरिरहेछ अहिले। त्यहाँभित्र चाहिँ बलुचिस्तानमा जो चाहिँ आतङ्कवादीहरू चाहिँ राखेर इरानमाथि हमला भइरहेको छ पाकिस्तानभित्रबाट, त्यसको जवाफमा इरानले अस्ति भर्खरै फेरि दोस्रो पटक चाहिँ आक्रमण गर्यो र त्यो इरानमाथि हमला गर्ने एउटा समूहको मुख्य कमान्डरलाई मार्यो, अस्ति इरानले मार्यो। यतातिर तपाईँको इन्डिया, पाकिस्तान त्यहाँ फसाइदियो, इमरान खानलाई कु गराएर त्यहाँको सेना मतियारमा लागेर इरानसँग फस्यो, इन्डियासँग त पहिले सिधै थियो। अब अहिले आएर चाहिँ यस्तो चाहिँ विस्फोटक भयो कि अहिलेको गएको चुनावमा ठ्याक्कै दुई फ्याक भयो देश, दुई फ्याक हो। जनमतको हिसाबले त अहिले चाहिँ अत्यधिक ठुलो जनमत होइन, झन्डै 2/3 जनमत सेनाको विरुद्धमा खडा भयो। अहिलेको मतदान हेर्दा मात्रै पनि, मतदान मात्रै त्यो धाँधलीपूर्ण मतदान हेर्ने हो भने मात्रै पनि 2/3 भन्दा ठुलो जनमत सेनाको विरुद्धमा गयो। कुनै पनि बेला गृहयुद्ध हुने सम्भावना एउटा खतरा पाकिस्तानमाथि, र दोस्रो अब कमजोर हुँदै गइसकेपछि आर्थिक रूपमा पुरै टाट पल्टेको छ, कमजोर हुँदै गइसकेपछि के हुन्छ, भोलि त्यो देश टुक्रिन अब चाहिँ बेर लाग्दैन। किन बलुचिस्तान सिङ्गो चाहिँ तपाईँको पृथकतावादी आन्दोलनबाट ग्रसित छ, उत्तरको बाल्टिस्तानको समस्या पनि त्यही छ पाकिस्तानीहरूमा। त्यो मात्र होइन, सिन्धमा जो चाहिँ मुहाजिर मुस्लिमहरू छन् उनको पनि त्यही छ। मुहाजिर भनेको इन्डियाबाट पाकिस्तान सरेका, विभाजनपछि इन्डियाबाट पाकिस्तान बस्न गएका मुस्लिमहरूलाई मुहाजिर भनिन्छ। मुहाजिरहरूको समस्या त्यस्तै छ। अब यो सबै चक्रव्यूहमा पाकिस्तानलाई हालिदियो अमेरिकाले एउटा कु मार्फत। भनेपछि यो दुर्दशामा चाहिँ युक्रेनहरू पुगे। हामीले कामना गरौँ हाम्रो त्यस्तो चाहिँ त्यो छाया, त्यो एउटा पैशाचिक शक्तिको छाया नेपालमा नपरोस् र यस्ता शक्तिबाट हामी सबै होसियार हौँ। युक्रेन त गयो, अब ऊ भाडामा बिल्कुल, अब ऊ त कस्तो छ भन्छ भने त अमेरिकनहरूले भनेपछि लै तेरै बाबुआमा पनि काट भनेपछि युक्रेन साथीलाई अब काट्छ, ऊ त्यसरी बन्धक भइसक्यो, अरूको केही पनि उपाय छैन होइन। खानी चाहिँ तपाईँको अनाज छैन, युरोपभरि प्रदर्शन छ, युक्रेनी अनाजको चाहिँ उसका विरुद्धमा प्रदर्शन छ र प्रदर्शन यति जबरजस्त छ कि अहिले युरोपियन युनियनले युक्रेनी माल ल्याउने भन्ने नीतिलाई पनि पुनर्विचार गरेर कति टाइट गर्ने भन्ने नीति बनाउन बाध्य छ। किन त्यो नबनाउनु भने युरोपमै आगोमा सल्किने स्थिति आइसक्यो युक्रेनको कारणले। अब न चाहिँ निर्यात चाहिँ सहज छ, न देशभित्र तपाईँको पैसा छ, अब त्यत्रो जमिन गयो, त्यत्रो चाहिँ संरचनाहरू चाहिँ ध्वस्त भए, ऊर्जाका संयन्त्रहरू सारा सकिए। अब युक्रेनीहरू केही पनि गर्न सक्ने हालतमा छैनन्। भिखको निम्ति रुने र भाडामा मर्ने, बस अरू विकल्प केही छैन। यो हो अमेरिकी वरदान, यो हो अमेरिकी वरदान, जसले अमेरिका बुझ्दैन, जसले पश्चिमी जगत बुझ्दैन, हुने युक्रेनी नै हो। र नेपालमा पनि हामीले यो कुरो राम्रोसँग बुझेनौँ भने त्यो नीतिभन्दा हामी बाहिर बाँच्नै सक्दैनौँ। यो मैले सम्भव देख्दिनँ। अब त्यसकारणले हामी यिनी घटनाहरूबाट राम्ररी सिकौँ। भोलि नेपालीहरूले त्यही बोली बोल्नुपर्ने दिन नआओस्, दिन आइसकेको छ भन्छु भने, जस्तो मैले भन्छु नि, अर्काको देशको सेनामा गएर मान्छे मरिरहेछ भनेपछि युक्रेनीहरू जस्तो भनिरहेको छ नि, अमेरिकाको आदेश पाएपछि हामी चिनसँग पनि लड्छौँ, उत्तर कोरिया इरानसँग पनि लड्छौँ, होइन? किन हामी नेटोको निम्ति लड्दै रुससँग, त्यो भन्ने ठाउँमा युक्रेनी आइपुग्यो आज परिबन्धले, व्यवस्थाले। भनेपछि नेपालीहरू त्यो व्यवस्थामा जाँदैछन्। यो साह्रै डरलाग्दो चाहिँ तपाईँको तस्बिर हो। यसप्रति एकदमै सजग भएर अगाडि बढ्न र देशको निम्ति यो आतताई वर्ग जो सत्तामा छ नि, यो कति नाजुक हुँदै गएको छ, यो कुरा हामीले यसको मालिकको अनुहार हेरेर, यसको मालिकको जो तस्बिर चाहिँ विश्वभरि देखा परिरहेको छ नि, यतिबाट पनि बुझ्न सकिन्छ। अब डर छैन हामीलाई, अब हामीलाई डर पनि छैन। हिजो चाहिँ 2-3 वर्ष अगाडि जो चाहिँ हामी परिकल्पना गर्थ्यौँ त्यो समस्या नेपालमा छैन। बस अब समस्या हाम्रो आफ्नो हो, हामी कसरी जुट्ने, कसरी एक ठाउँमा आउने, यति काम गरिदिन सक्यौँ र बाहिरीका नेपालीहरू एउटा सङ्कल्प लिएर देशभित्र आउन सके भनेपछि यिनको सर्वनाश धेरै लामो समय चाहिँ को कुरा होइन। यसप्रति विश्वस्त भएर सबै नेपालीले सोचुन् भन्ने मेरो आग्रह छ।